नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सिन्धुलीबाट सञ्चालन गरिराखेका छौँ। सिन्धुली जिल्ला यहाँका विकासको बारेमा आज दिनभरि हामीले बहस गर्यौँ। सिन्धुलीको समस्या के छ, राष्ट्रिय राजनीतिमा सिन्धुलीको पहुँच के छ, प्रभाव के छ, सिन्धुली कनेक्टिभिटीमा सम्भावना भएको जिल्ला हो तर विकास भएको छैन सिन्धुलीमा। हामीले भन्नै पर्छ तीव्र गतिमा सिन्धुलीमा किन विकास हुन सकेन, यसको कारण र आधार हामी लगातार खोतल्नेछौँ। दिनभरि हामीले विभिन्न पक्षसँग संवाद गऱ्यौँ। हामी एउटा अभियानमा छौँ। अब गाउँमा विकास कसरी गर्ने, देशमा विकास कसरी गर्ने, विकास किन हुन सकेन र विकास तीव्र गतिमा अब कसरी गर्ने भन्ने बहसमा छौँ। र आज हामी एकजना राजनीतिज्ञलाई सम्झन चाहन्छौँ। नेपाली राजनीतिका एकजना असल राजनीतिज्ञ प्रदीप नेपालको आज निधन भएको छ। प्रदीप नेपाल नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि, साहित्यिक क्षेत्रको कुरा गर्दाखेरि, लेखन क्षेत्रको कुरा गर्दाखेरि कुनै पनि नेपालीले उहाँलाई बिर्सन सक्दैन। उहाँले मृत्यु अघि नै भन्नुभएको थियो, कुनै पनि तामझाम नगर्नुहोस्, कुनै पनि पार्टीको झन्डा मलाई नओढाउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डा मेरो पार्थिव शरीरमा नओढाउनुहोस्, म मरेर गइसकेपछि कसैलाई थाहा नदिनुहोस् र सुटुक्क लगेर आर्यघाटमा दाह संस्कार गरिदिनुहोस् भनेर प्रदीप नेपालले भन्नुभएको थियो। आज त्यही भयो। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई खबर गर्नु भएन उहाँको परिवारका सदस्यहरूले। र उहाँ एकदम राम्रो नेता हुनुहुन्थ्यो, दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग मैले पत्रकारिता गरेको मान्छे हुँ, प्रदीप नेपालसँग। त्यसैले आज उहाँको पार्थिव शरीरमा नेपाल कम्युनिस्ट पार्टी एमाले श्रद्धाञ्जली दिन पाएन, पार्टीको झन्डा एमाले ओढाएन र एमालेका शीर्ष नेताहरू त्यहाँ गएनन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि जानु भएन, उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल जानुभयो, राष्ट्रिय झन्डा उडाउनु भयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ प्रदीप नेपालप्रति। उहाँलाई म धेरै मान्छु। यस्तो हुनुपर्छ नेता। हाम्रो देशमा त सबैलाई तामझाम चाहिन्छ। मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा सरलता हो। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म प्रदीप नेपाललाई सम्झेर कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज मसँग धेरै विषयवस्तु छन्। देशको राजनीतिको कुरा गर्दाखेरि, समग्र अहिलेको अवस्थाको कुरा गर्दाखेरि मैले 4 दिनदेखि अघि जुन घोषणा गरेको थिएँ, गठबन्धनमा खटपट सुरु भयो, राष्ट्रिय समाचार बन्यो, देशमा तरङ्ग पैदा भयो। प्रचण्ड र केपी शर्मा ओलीको बिचमा भएको भेटवार्तालाई मैले पहिलो पटक रिपोर्टिङ गरेको थिएँ। त्यहाँ ठुलो राजनीतिक चलखेल हुँदैछ, अर्को गठबन्धन बन्दैछ। तर आज आएर शेरबहादुर देउवाले त्यसलाई पुष्टि गरिदिनु भएको छ। काङ्ग्रेसको सभापतिले भन्नुभएको छ, अब केपी शर्मा ओलीसँग झगडा नगर्ने, मिलेरै जाने, कुनै मतभेदहरू नराख्ने, कुनै समस्या छैन अहिलेको गठबन्धनमा। शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई फकाउन सुरु गर्नुभयो आजबाट। उहाँले भन्नुभयो काङ्ग्रेसकै कारणले गभर्नर नियुक्ति नभएको हो, त्यसमा प्रधानमन्त्रीलाई दोष नदिनुहोस्। पार्टी कार्यालय पुगेर आज शेरबहादुर देउवाले खुलासा गरिदिनु भयो र प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्नुभयो। शेरबहादुर देउवाले यो गठबन्धन टुट्दैन, कसैले टुटाउन सक्दैन। र प्रचण्ड र केपी शर्मा ओलीको बिचमा भएको भेटवार्ताको भित्री गुह्य कुरा के थियो, त्यो सबै कुरा शेरबहादुर देउवाले थाहा पाउनुभयो। अनि मात्र आज आएर शेरबहादुर देउवा पनि युटर्न हुनुभयो। गभर्नर नियुक्तिमा अब काङ्ग्रेस र एमालेको बिचमा कुरा मिलिसकेको छ। नेपाली कङ्ग्रेसले गभर्नर पाउने निश्चित भएको छ। तर कङ्ग्रेसले कसलाई गभर्नर बनाउँछ? राष्ट्र ब्याङ्कमा गभर्नर खाली छ, देशमा समस्या छ, अर्थतन्त्र सङ्कटग्रस्त छ, देश बनेन, तीव्र गतिमा देशमा विकास भएन, भ्रष्टाचारीहरूलाई कारबाही भएन। तर आज माधव कुमार नेपाललाई, पूर्व प्रधानमन्त्रीलाई राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको छ। पतञ्जलि योगपीठ प्रकरणमा, रामदेव यज्ञ प्रकरणमा माधव कुमार नेपालको संलग्नता छ, प्रश्न उठेको छ। त्यसैले आज म यसबारेमा धेरै कुरा बोल्न चाहन्न। आगामी दिनमा हामी गहिरै बगैर खोतल्नेछौँ।
साँच्चीकै रामदेव र माधव कुमार नेपालको कनेक्सन, पतञ्जलि योगपीठसँगको जग्गा प्रकरणमा उहाँको संलग्नताको बारेमा अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। यतिखेर भारत र पाकिस्तानको बिचमा द्वन्द्व छ। अब भारतले पाकिस्तानलाई नछोड्ने घोषणा गरिसकेको छ। जम्मू कश्मीरमा एकजना नेपाली सहित 26 जनाको हत्या भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गर्नुभएको छ, आतङ्ककारीलाई जहाँसुकै भए पनि म खोजेर ल्याउँछु भन्नुभएको छ, कारबाही गर्छु भन्नुभएको छ। तर पाकिस्तानका उच्च स्तरीय सैनिक टोली नेपाल आएको कुरा आज संसदमा सांसद अमरेश कुमार सिंहले बताउनुभयो। अहिले किन आए पाकिस्तानी सैनिक नेपाल? यो वास्तविकता के हो? हामी यसबारे धेरै चर्चा गर्न चाहँदैनौँ। तर नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर भन्नुभएको थियो, भारतले चालेको आतङ्कवादको विरुद्धमा कदममा हामी सँगै रहन्छौँ भनेर। अब के हुन्छ? र आज संसदमा नीति र कार्यक्रमको बारेमा चिरफार भयो, बहस भयो। सत्ता पक्षले आफ्नै कुरा गर्छ, आफ्नै डम्फु बजाउँछ, प्रतिपक्षले विरोध गर्छ। देश बनाउनको लागि सत्ता पक्ष र प्रतिपक्ष कहिले पनि एक ठाउँमा उभिएनन्। यो देश जसरी बनाउनु पर्थ्यो, जसरी युवालाई रोजगारी दिनु पर्थ्यो, सम्भावना छ देशमा। म भन्छु देश बनाउन युवा नै चाहिन्छ, युवालाई हामीले रोजगारी दिनै पर्छ, विदेश पठाउने होइन। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। अब देशको राजनीति कता जाला? काङ्ग्रेस एमाले गठबन्धनको विकल्प अहिले अर्को गठबन्धन बन्न सक्दैन, शेरबहादुर देउवाको भनाइ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। आज प्रधानमन्त्रीलाई धेरै फाइदा भएको छ। प्रधानमन्त्रीको कुर्सी हल्लिएको थियो, जुनसुकै बेला पनि प्रधानमन्त्रीलाई हटाउन प्रचण्ड चाहनुहुन्थ्यो, तर त्यो असफल भएको छ। म केही समयको विश्रामपछि आउँछु।